99% लोकसेवाको daily writing practice 10 minutes everyday सिरिजमा यहाँहरूलाई हार्दिक स्वागत छ, जहाँ हामी हरेक दिन बेलुका 8 बजे सोमबार, बुधबार र शनिबार बाहेक खरिदार, नासु र अधिकृत लक्षित रिटन पेपरका प्रश्न उत्तरहरू छलफल गर्छौँ। लिखित पत्रको यस श्रृङ्खलालाई केही पहिला सुरु गरे पनि यसले निरन्तरता पाउन सकेको थिएन। पछिल्लो समय च्यानलमा लिखित पत्रको माग बढेसँगै पुनः यो सिरिज सुरु गरेका हौँ। लिखित पत्र तयारीको यस सिरिजको अध्ययनका लागि कापी र कलम लिएरै बस्नुहोला। च्यानलबाट भरपूर फाइदा लिनुहोला, हाम्रो अपेक्षा। अब लागौँ आजको प्रश्नतर्फ। आज हामी सातौं प्रश्नमा छौँ। यहाँभन्दा पहिला 6वटा प्रश्नहरू हरेक 6 दिनका भिडियो तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। आजको प्रश्नमा गरिबी निवारणका सम्बन्धमा पहिला हेरिहालौँ। गरिबी निवारणका सम्बन्धमा भनिसकेपछि हामी सबैभन्दा पहिला गरिबी भनेको के हो हेर्नुपर्ने हुन्छ। सम्बन्धमा चालु 15औं योजनाले तय गरेका रणनीति अर्थात् यसका गरिबी निवारणका रणनीति 15औं योजनाका र अपेक्षाहरू उल्लेख गर्नुहोस्। यसर्थ यहाँ तीनवटा चिजहरू रहन्छ। गरिबी भनेको के हो भन्ने कुराहरू ब्याकग्राउन्डमा हेर्छौँ हामी। त्यसपछि 15औं योजनाले तय गरेका रणनीति, यो चाहिँ योजनामा जे छ हुबहु त्यही लेख्नुपर्ने हुन्छ। यहाँ 6वटा रणनीतिहरू रहेका छन् र अपेक्षाहरू 15औं योजना सकिँदा हाम्रो गरिबीको स्थिति कस्तो रहन्छ भन्ने चिज अपेक्षामा रहन्छ। ओके, सबैभन्दा पहिला पृष्ठभूमिमा हेरौँ। गरिबी भनेको के हो भन्दा स्रोत साधनको अभाव, खास गरी स्रोत साधनको अभावका कारण न्यूनतम मानवोचित जीवन जिउन नसकेको अवस्था गरिबी हो। पहिलो स्टेटमेन्टमा भन्यौँ, स्रोत साधनको अभावका कारण न्यूनतम जीवनका आवश्यकताहरू पनि पुरा हुन नसक्ने स्थिति गरिबी रह्यो। अब गरिबीलाई आयमा आधारित मानवीय गरिबी र सामाजिक वञ्चितीकरणका आयामबाट विश्लेषण गरी गरिबी निवारणका नीति र कार्यक्रमहरू तर्जुमा भई कार्यान्वयनमा रहेका छन् भनेर दोस्रो स्टेटमेन्टमा हामीले भन्यौँ। आयमा आधारित यो मानवीय गरिबी एकदमै न्यून स्तरको हुन सक्ने र सामाजिक वञ्चितीकरणको अवस्थाबाट पनि विश्लेषण गरेर नीति कार्यक्रमहरू तर्जुमा गरिएका छन्। तथापि यसबाट अपेक्षाकृत सफलता हासिल हुन सकेको छैन भनेर हामी पृष्ठभूमिमा यति चिज भनेपछि अब 15औं योजनाले गरिबी निवारण सम्बन्धी निर्धारित गरेका रणनीति र अपेक्षित उपलब्धिहरू भनेर पहिला रणनीति 6वटा छन्। यो स्टोरीको फर्ममा सिलसिलेवार रूपमा छ। एक नम्बरमा सर्वेक्षण मार्फत गरिब घर परिवारको पहिचान गरी अद्यावधिक विवरण राख्ने भनेको गरिब घर परिवारको पहिचान सुरुमा गर्ने। त्यसपछि दोस्रोमा पहिचान भएका ती घर परिवारहरू छन्, ती गरिबहरू छन्, ती गरिब लक्षित गरिबी निवारण कार्यक्रम तथा आयोजना तर्जुमा एवं कार्यान्वयन गर्ने। अब त्यसपछि रोजगार तथा स्वरोजगारमूलक सिप विकास तालिम तथा शिक्षा कार्यक्रमहरू सञ्चालन गर्ने। पहिला के गरेका थियौँ? गरिब घर परिवारको पहिचान गरियो। दोस्रोमा के गरियो? ती गरिब लक्षित गरिबी निवारण कार्यक्रम गरियो। तेस्रो चाहिँ त्यति मात्र गरिएन, रोजगार तथा स्वरोजगारमूलक सिप विकासको तालिमहरू तथा शिक्षा कार्यक्रमहरू सञ्चालन गरियो। चौथोमा आएर त्यति तालिम मात्र दिएर भएन, अब के गर्नु पर्यो? उत्पादनमूलक रोजगारी तथा अवसरको अभिवृद्धि गरी यसमा गरिबको पहुँच सुनिश्चितता गर्नु पर्यो। अनि पाँचौँमा आइसकेपछि गरिबी निवारण नीति तर्जुमा गरी अलि बृहतमा उत्पादनका स्रोत साधनमा गरिबहरूको पहुँच सुनिश्चित गर्ने पाँचौँ नम्बरमा अलि बृहत कुरा गर्यौँ। र छैठौँमा आएर आधारभूत आवश्यकताका वस्तु तथा सेवामा गरिबको पहुँच सुनिश्चित गर्ने भनेर 6वटा रणनीतिहरू रहेका छन्। 6वटामा एक नम्बरमा के गर्यौँ? गरिब घर परिवारको पहिचान गर्यौँ। दुई नम्बरमा के गर्यौँ? गरिबी निवारण कार्यक्रम गर्यौँ। तीन नम्बरमा के गर्यौँ? रोजगारी तथा स्वरोजगारमूलक सिप विकास तालिम दियौँ ती गरिबहरूलाई छनौट भइसकेका। अनि चार नम्बरमा के गर्यौँ भन्दा तिनीहरूलाई उत्पादनमूलक रोजगारीमा सिप पाइसकेपछि रोजगारीमा जोड्यौँ। अनि पाँच नम्बरमा गरिबी निवारण नीति तर्जुमा गर्यौँ। अनि 6 नम्बरमा आधारभूत आवश्यक वस्तु तथा सेवामा गरिबहरूको पहुँच सुनिश्चितता गर्यौँ भनेर यो 6वटा चिजहरू रणनीतिमा गर्न सकिने कुराहरू लेखियो। अब अपेक्षित उपलब्धि 15औं योजनाको अन्त्यसम्ममा हाम्रो स्थिति के रहन्छ त भन्ने कुरा अपेक्षित उपलब्धिमा रहन्छ। अब निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 15औं योजनाको सुरु हुने बेला 18.7%बाट 9.5% झार्ने भनेको 9.5%मा झार्ने यो हाम्रो अपेक्षित उपलब्धि रहन्छ। त्यस्तै बहुआयामिक गरिबीमा रहेका जनसङ्ख्या 28.6%बाट 11.5%मा झार्ने, यो पनि अपेक्षित उपलब्धि हो। यी डाटा महत्त्वपूर्ण रहन्छन्, यी जीकेका प्रश्नहरूमा पनि सोध्न सकिन्छ। ओके, त्यसै गरी 3 नम्बरमा आम्दानीको माथिल्लो 10% र तल्लो 40% जनसङ्ख्याको अनुपात, जसलाई पाल्मा अनुपात भनिन्छ, 1.3बाट घटेर 1.25मा पुग्ने अनुमान गरिएको छ। यो भनेको आम्दानीको माथिल्लो 10% त्यो धनी र गरिबको यो डिफ्रेन्स भन्ने पनि बुझिन्छ। 10% माथिल्लो र तल्लो 40% जनसङ्ख्याको अनुपात चाहिँ 1.3बाट घटेर 1.25मा पुग्ने अपेक्षा गरिएको छ। त्यस्तै सम्पत्तिमा आधारित गिनी गुणक चाहिँ 0.31बाट घटेर 0.29मा पुग्ने अनुमान गरिएको छ। त्यस्तै गरिब पहिचान सम्बन्धी राष्ट्रिय प्रणालीको विकास हुने, अघि पनि भनेका थियौँ, गरिब पहिचान भनेको गरिबीको परिचय पत्र मात्र नभएर राष्ट्रिय प्रणाली, अनलाइन सिस्टम, कुनै एउटा छुट्टै प्रणालीको पनि विकास हुने चाहिँ अपेक्षित उपलब्धिमा रहेको छ। त्यस्तै 77वटै जिल्लाका गरिब व्यक्ति तथा परिवारको पहिचान गरी परिचय पत्र वितरण हुनेछ भनेर यो पनि अपेक्षित उपलब्धिमा यसरी अपेक्षित उपलब्धिहरू यी कुराहरू रहे। जहाँ पहिलो बुँदामा के थियो भन्दाखेरि गरिबीको रेखामुनि, निरपेक्ष गरिबीको रेखामुनि रहेको 18.7बाट 9.5मा झार्ने, त्यस्तै बहुआयामिक गरिबीको जनसङ्ख्या 28.6%बाट 11.5मा झार्ने, त्यस्तै आम्दानीको माथिल्लो 10% र तल्लो 40% जनसङ्ख्याको अनुपात पाल्मा अनुपात चाहिँ 1.3बाट घटाएर 1.25मा पुग्ने, त्यस्तै सम्पत्तिमा आधारित गिनी गुणक भनेको 0.31बाट घटेर 0.29मा पुग्ने, अनि गरिब पहिचान सम्बन्धी राष्ट्रिय प्रणाली भइहाल्यो र 77वटै जिल्लामा खास गरी गरिबको पहिचान गरी परिचय पत्रहरू वितरण हुने यी अपेक्षित उपलब्धिहरू रहे। र अब निष्कर्षमा के लेख्न सक्यौँ भन्दा उल्लेखित रणनीति कार्यान्वयन हुने गरी वार्षिक कार्यक्रमहरू तर्जुमा गर्ने, कार्यान्वयन गर्ने र निरन्तर अनुगमन गर्ने भनेको वार्षिक कार्यक्रमहरू तर्जुमा गर्नु पर्यो। यी रणनीतिहरूलाई समावेश गरेर पहिला वार्षिक कार्यक्रमहरू यी रणनीति अन्तर्गत रहनु पर्यो। त्यस्तै ती कार्यक्रमहरू तर्जुमा मात्र गरेर भएन, कार्यान्वयन गर्ने र निरन्तर अनुगमन गरेर मात्रै अपेक्षित उपलब्धिहरू हासिल गर्न सकिन्छ भनेर यसलाई समअप गर्न सक्छौँ, समराइज गर्न सक्छौँ यहाँनिर ल्याएर। ओके, यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।